राजाले बनाएको देशमा यी चाहिँ नि हुटिट्याउहरू चाहिँ नि त्यस्तै हो।
होइन, जीवी राई पक्राउ किन परिराखेको छैन लु बताइदिनु पऱ्यो क्या तपाईँले,
किन पक्राउ पर्नु पर्यो? सियो चोरे हो र पक्राउ पर्नु पर्ने?
किन?
राम्रो सत्य कुरो बोल्थ्यो चाहिँ तपाईँको गाली गर्न थालिहाल्छन् कमेन्टमा। ठग्नुपर्छ, लुट्नुपर्छ, डकैती गर्नुपर्छ, चोर्नुपर्छ, ढाँट्नुपर्छ, देशद्रोह गर्नुपर्छ, यस्तै गर्दाखेरि मुलुक बन्छ नि त। अनि छौ त 3 महिनाभन्दा बढी भयो गृहमन्त्री भएको, कतै मारेर त फाल्दैनौ कि सास ल्याऊ कि लास ल्याऊ न, 24 घन्टामा ल्याउँछु भन्ने मान्छेले 3 महिनासम्म केरा हेरेर बस्या भन्ने मैले। तपाईँ सरकार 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 भन्नु, सरकार छ र मुलुकमा तपाईँ हाम्रा लागि? यिनीहरूलाई नि तपाईँको चाहिँ नि हान्नु नि पैताला फुट्ने गरी सबै ओकलिहाल्छ नि।
कहाँबाट आयो सूचना डिल्लीरामजीलाई?
होइन, अब भइसक्यो भनेपछि कस्तो कहाँबाट आयो? तपाईँ प्रश्न सोध्नु, मेरो जवाब सुन्नुहोस् कि कहाँबाट आयो कताबाट आयो भन्ने कुरो नगर्नु न। गाली खाइहाल्ने त्यति बेला खनालले भने ठिकै रहेछ भन्छन् अहिले। लुम्बिनी एयरपोर्टको पनि अवस्था त्यही छ, धुर्म सुन्तलीको चाहिँ नि त्यो क्रिकेट रङ्गशालाको पनि कुरो त्यही हो।
डिल्लीराम खनालज्यू यहाँलाई हार्दिक स्वागत गर्दछु।
हजुर धन्यवाद।
अब यो पछिल्लो समयमा अहिले नेपालको राजनीति जसरी अगाडि बढ्यो नि, केपी शर्मा ओली त फेरि चौथोचोटि प्रधानमन्त्रीका रूपमा आएर एकपछि अर्को चाहिँ उहाँहरूले कामहरू गरिराख्नु भएको छ। यो सरकारी कार्यालयमा चाहिँ धेरै सेवाग्राहीहरूले चाहिँ दुःख पनि पाउँथे क्या। अब एक एक घन्टा चाहिँ तपाईँको खाजा समय थियो, त्यसलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ विशेष सक्रियतामा यसलाई काटेर किन हाँसिराख्नु भएको छ? आधी घन्टामा झारिएको अवस्था छ र यो कसैले चाहिँ त्यो चाहिँ फलो गरेनन् भने तुरुन्तै चाहिँ यहाँ खबर गर्नु भनेर उर्दी पनि जारी गरेको अवस्था छ।
भन्दै जानु।
के छ यो प्रधानमन्त्रीज्यूको यो त राम्रो काम हो नि, होइन?
यो यस्तो हो, यो मान्छेहरूको जस लिने चाहिँ बानी हुन्छ कतिपयको, त्यहाँबाट अपवाद हुन सक्नु भएन ओलीजी पनि होइन।
हजुर।
यो चाहिँ तपाईँको चाहिँ नि खण्ड 73 सङ्ख्या 54 नेपाल राजपत्र भाग 5 मिति 2080 10 महिना 29 गते प्रकाशित भएको छ। यो सबै त मैले भनिनँ होइन। घमा हेर्नुहोस् है, खण्ड घमा सुन्नु न सुन्नु।
भनेपछि प्रचण्ड सरकारले गरिसकेका निर्णय हो यो कि के हो?
खाजा समय दिउँसो 1:30 बजेदेखि 2 बजेसम्म हुनेछ। यस सम्बन्धी सूचना हरेक कार्यालयको सूचना पार्टीमा टाँस गर्नुपर्नेछ र खाजा समय बाहेकको अन्य समयमा सेवा प्रवाह र कार्यालयको काम नरोक्ने व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउनु पर्नेछ भनेर चाहिँ त्यति बेलै आयो होइन। ठिक छ, अर्काले गरेको काम यो यस्तै हो नि त। राजाले बनाएको देशमा यी चाहिँ नि हुटिट्याउहरू चाहिँ नि त्यस्तै हो। अघिल्लो सरकारले गरेर उनले जस लिए, यो यस्तो हुन्छ। अहिले गोले सुन्नु न, होइन होइन
भनेपछि ओलीले निर्णय गरे होइन नि, ओली भन्नाले ओली सरकारले गरेको
होइन हुँदैन, जस लिन खोजे। जस्तो सिक्किममा एयरपोर्ट बनेछ पवन चामलिङको कार्यकालमा, अब उद्घाटन रिबिन काटे अहिलेका चाहिँ के अरे मुख्यमन्त्री गोलेले। त्यो सिक्किमेली जनतालाई के भने ओहो गोलेले बनायो भन्ने कुरा मात्रै हो कि, कुरो बुझ्नु भएन। 40 सालबाट कर्णाली पुल चाहिँ सुरु भयो जापानको सहयोगमा, 49मा गिरिजाले चाहिँ नि अब त्यो रिबिन काटे, यस्तै हो, यस्तै यस्तै हो।
डिल्लीरामजी, अब यो जीवी राईको कारणले त तपाईँले त होइन झ्यालखानामा पनि प्रवेश गरिसक्नुभयो।
ठिक छ त,
अब जीवी राईलाई ल्याउने भनेर सरकारले प्रहरीको टोलीसम्म चाहिँ मलेसिया पुगेर फर्क्यो भन्ने समाचार आयो।
यसो घुमेर आए टोलीहरू, घुमफिर गरेर आए,
होइन, जीवी राई पक्राउ किन परिराखेको छैन लु बताइदिनु पऱ्यो क्या तपाईँले,
किन पक्राउ पर्नु पर्यो? सियो चोरे हो र पक्राउ पर्नु पर्ने?
किन? सियो भन्दा पनि उनले त यत्रो अरबौँ डुबाइराखेका छन् नि त, यहाँ त सर्वसाधारणमा हजारौँको चाहिँ।
अनि यसै न 200-400 1-2 हजार डुबाएको भए पो पक्राउ पर्छन्, अर्को डुबाउनुलाई कहाँबाट पक्राउ पर्नु? तपाईँ अझै यो
होइन, जीवी राई पक्राउ पर्दैनन्,
किन पर्ने?
किन पर्ने? अब कानुन अनुसार उनले त गलत काम गरेका छन्, त्यही भएर पक्राउ पर्ने नि।
अनि कानुन अनुसार कसले चाहिँ ठिक काम गरेको छ? त्यसो जीवी राईलाई पक्राउ गर्ने
भनेपछि जीवी राईलाई पक्राउ नै गर्नु हुँदैन भन्ने तपाईँ कस्तो चाहिँ यो चाहिँ उटपट्याङ तर्क गरिराख्नु?
म यस्तै, अब यस्तै बोल्नु पर्दो रहेछ यो देशमा। राम्रो सत्य कुरो बोल्थ्यो चाहिँ तपाईँको गाली गर्न थालिहाल्छन् कमेन्टमा। ठग्नुपर्छ, लुट्नुपर्छ, डकैती गर्नुपर्छ, चोर्नुपर्छ, ढाँट्नुपर्छ, देशद्रोह गर्नुपर्छ, यस्तै गर्दाखेरि मुलुक बन्छ नि त।
जीवी राई कहाँ छन् त भनिदिनु पर्यो।
मलेसियामा छन्।
अनि किन चाहिँ जीवी राई मरिसक्यो भन्नुभयो कुनै बेला?
होइन, मैले मरिसकेँ भनेको थिइनँ नि।
के भन्नुभयो हो तपाईँले?
म भए 24 घन्टामा जीवी राईलाई ल्याउँथेँ भनेको थियो रछानेले। 3 महिना माकुने भन्नाले,
रछाने भन्नाले माधव कुमार नेपाल हुनुभयो नि उहाँ त,
रछाने भन्नाले
त्यो तपाईँले भनिदिनु पर्यो।
रवि लामिछाने भन्न खोजेँ मैले, बुझ्नु न यसरी कुरो।
हजुर।
अनि छौ त 3 महिनाभन्दा बढी भयो गृहमन्त्री भएको, कतै मारेर त फाल्दैनौ कि सास ल्याऊ कि लास ल्याऊ न, 24 घन्टामा ल्याउँछु भन्ने मान्छेले 3 महिनासम्म केरा हेरेर बस्या भन्ने मैले। अनि गृहमन्त्री तपाईँको चाहिँ रवि लामिछानेले जीवी राईलाई मारेर फाल्यो, त्यो मलाई आशंका छ भने हो।
टिकटकमा चाहिँ नि उयो मारेर फाल्दै मात्रै हालेछन् कि।
ए
त्यो मुद्दा सफाइ पाइसकेँ मैले, म मुद्दा जितिसकेँ।
होइन, जीवी राई तपाईँलाई अब के लाग्छ जेन्युनली क्या, अब यो रेला हाँसी मजाक आफ्नो ठाउँमा छ, जीवी राई जुन प्रकरणमा अहिले चाहिँ फरार छन् नि होइन, के छन् त?
कहाँ फरार छन्? मलेसियामा छन्।
तपाईँको आँखाले त देख्नु भएको छैन नि, उयो सुनेको कुरो न हो यो।
अहिले संयुक्त राज्य अमेरिकामा आगामी निर्वाचनमा डोनाल्ड ट्रम्पको विरुद्ध को चाहिँ प्रतिस्पर्धा गर्दैछन् तपाईँलाई के?
कमला ह्यारिस
तपाईँ अमेरिका जानुभएको छ र कमला ह्यारिसले गर्दैछन् भन्ने थाहा हुन्छ? म मलेसिया पुग्नै पर्दैन नि त, सूचना के मसँग आउँदैन?
होइन त्यो त। ए जीवी राई मलेसियामा छन् भन्ने कुरो सूचना आइसक्यो तपाईँलाई?
पहिले नै आयो। जति बेला चाहिँ रछानेले भन्यो नि मलेसियामा लोकेट भएको भने, त्योभन्दा अगाडि नै मेरो अन्तर्वार्तामा चाहिँ मैले भनिदिएको थिएँ मलेसियामा छन्, उनी सुरक्षित छन्।
गीतेन्द्र बाबु राई, जीवी राई, अर्बौँको चाहिँ तपाईँको सहकारी घोटाला होइन, उहाँ अब पक्राउ पर्नेवाला अर्थात् नेपाल फर्किनेवाला हुनुहुन्न?
किन फर्किने नेपाल? पुग्दो भइसकेको छ उनलाई, कति 16 करोड कि 17 करोडको त त्यसले घरै किनेर बसिसकेका छन्, आनन्द छन्। 3 अर्ब रुपियाँभन्दा बढी चाहिँ तपाईँको हुन्डी गरेर पठाएका छन् मलेसिया। पैसा भएपछि मलेसियाले चाहिँ सम्मानका साथ राख्छ, किन आउनु यहाँ आएर के गर्नु? अब जनताले बुझिसक्यो। अझै राईले अब केही चाहिँ नयाँ व्यापार व्यवसाय गरेर पत्याउँदैन, लगानी डुब्छ। त्यो भए हुनाले उनलाई
होइन, सरकारले त ल्याउनको लागि पहल गरिरहेछ नि, जस्तो प्रहरीको टोली पनि गएर फर्कियो भन्ने कुरा आयो।
मैले त्यति बेला फेसबुक स्ट्याटस नै मैले चाहिँ लेखेको थिएँ नि त, यो दुःख नगर भनेर।
दुःख नगरौँ,
किन दुःख गर्ने?
नेपाल प्रहरी जस्तो चाहिँ तपाईँको सक्षम चाहिँ सङ्गठन नै।
ए बाबा, सङ्गठन प्रहरी सङ्गठनले आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि बलबुताले गर्न पाए पो चाहिँ तपाईँको चाहिँ उसले चाहिँ एरेस्ट गरेर ल्याउँछ त। राजनीतिक हस्तक्षेप र दबाबबाट मुक्त छ त प्रहरी सङ्गठन? छैन नि। हो, त्यसो भए उनीहरूले सक्दैन भने हो कि मैले। तपाईँ सरकार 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 भन्नु, सरकार छ र मुलुकमा तपाईँ हाम्रा लागि छ?
सरकार छ नि, किन छैन?
कहाँ छ?
सिंहदरबारमा खोज्न जानुपर्छ।
दिउँसै बत्ती बालेर
होइन, यहाँ सुन्नु, मेरो कुरा सुन्नुहोस्। अब भनेपछि जीवी राईलाई कुनै पनि हालतमा नेपाल ल्याउन सकिँदैन।
होइन। यो एउटै प्रश्न तपाईँ बारम्बार किन गर्नुहुन्छ मलाई?
होइन, जीवी राईको कुरो त आइराखेको छ नि त, सहकारी प्रकरण संसदीय समितिमा छानबिन भइरहेछ, प्रहरीले हेरिरहेछ, बाहिर चर्चा छ, हजारौँ चाहिँ पीडितहरू रोइराखेका छन्, किन कुरा नगर्ने?
आइरहन्छ नि त, किन गर्ने? एउटै कुरो बारम्बार कति गर्ने? अनि हिस्सा खानेहरू त यतै छन् त, कोही सरकारमा होलान्, कोही विपक्षमा होलान्, कोही चन्द्रगढीतिर होलान्, कोही धनगढीतिर मुन्डिया होलान्। यिनीहरूलाई नि तपाईँको चाहिँ नि हान्नु नि पैताला फुट्ने गरी सबै ओकलिहाल्छन् नि।
जीवी राई फँसेका हुन् कि फसाइएका हुन्, के भन्नुहुन्छ तपाईँको चाहिँ?
ती दुइटै हुन्, फसिया पनि हुन्, फसाइएका पनि हुन्।
कसरी त्यो चाहिँ?
पैसा उनले चाहिँ नि त विभिन्न नेटवर्क व्यवसाय गर्थे नि त पहिले, सहकारी त पछि हो नि त होइन।
हो।
अब त्यो नेटवर्किङ व्यवसायमा अब यिनले चाहिँ नि मनगे नि अब चाहिँ नि उठाएको थिए। अनि त्यो सबै चाहिँ नि अब यो मुलुकका चाहिँ नि मुख्य मुख्य चाहिँ नि जो प्रमुख भनाउँदाहरू हुन्छ नि, बनाउँदा बनाउँदीहरू सबैलाई चाहिँ नि उनले चाहिँ नि खुसी सन्तुष्टि बनाएको थिए कि। यसपालि रछाने टाँसियो, रछाने टाँसिए पछाडि समस्या रछानेलाई पनि आयो। उनी त चाहिँ नि एयरपोर्टमा पुगेको थिए, यिनलाई त सोधी खोजी त चाहिँ निगरानी मात्रै राखेको थियो प्रहरीले। अनि एयरपोर्टबाट उड्न नसके पछाडि यिनी थलमार्ग हुँदै भारत गए, भारतबाट मलेसिया गए। सामान्य कुरो त
सबै सूचना आइसक्यो डिल्लीरामजीलाई।
होइन। पहिलेदेखि नै भनिरहेको छु मैले, एउटै कुरो बारम्बार कति सोध्नुहुन्छ?
रवि लामिछाने र जीवी राई बिचको सम्बन्ध के हो? व्यावसायिक उहाँहरू चाहिँ पार्टनर मात्रै हुन् कि त्योभन्दा ज्यादा हुन्? के छ तपाईँको अहिलेसम्म एनालाइसिस नयाँ डेभलप?
होइन, एनालाइसिस नै परेन नि। उसले कस्तो भयो भने रवि पनि ठग नामुद होइन, नामुद ठगै हो। गृहमन्त्री भएर एउटा देशको चाहिँ नि आफूले चाहिँ नि रक्षा गर्नुपर्ने, सुरक्षा दिनुपर्ने जनतालाई नै तपाईँको चाहिँ झुटो मुद्दा लाउँदै हिँड्छ भनेदेखि त यो पनि ठगै हो होइन। त यो ठग ठगी कस्तो हुन्छ नि, भेडा भेडासितै बाख्रा बाख्रासितै भनेपछि उसले यता नेटवर्किङबाट चाहिँ नि ठगिराख्या, सहकारीबाट ठगिराख्या, अनि यो चाहिँ नि तपाईँको चाहिँ सञ्चारकर्मी भन्दै चाहिँ पत्रकार हुँ भन्दै 2 दिनमा पिच उकाउने ठेकदार साहब भन्दै चाहिँ थर्काउनु, त्यहीबाट चाहिँ उठाउने मनाके सारा चाहिँ त्यही गरेकै त्यही हो। दुर्गा प्रसाईको सुन्नु भएन, उसलाई नि माया छ दुर्गा प्रसाईलाई। कोनी के होइन, एकछिन न, स्रोत त मैले भनिदिनु पऱ्यो नि त।
होइन, दुर्गा प्रसाई जे पनि बोल्छन् उनको के
कोनी के पूर्वाञ्चल ब्युरोको विशेष भन्दै चाहिँ माग्थे अरे पैसा, कुरा बुझ्नु भएन? पैसा त जसले दियो समाचार नबज्ने, कुरो बुझ्नु भएन।
अनि पैसा जसको थियो त्यसलाई चाहिँ लुकाउने। अब यो कस्तो भयो भनेदेखि यो सबै चाहिँ अपराधलाई संरक्षण गर्न त राजनीतिमा होमिनु पऱ्यो नि त। कुनै पार्टीले लिने चाहिँ अवस्था थिएन रसानेलाई, किन भन्दाखेरि प्रत्येक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेताहरू चिडिएका थिए उनीसँग। अनि त्यो भइसके पछाडि खोज्दै जाँदाखेरि जीवी भेटे, जीवी भेटिसके पछाडि लगानी गर्ने भए टेलिभिजनमा होइन, त्यो नयाँ चाहिँ ऊ पनि हुने भयो। मैले अर्का टेलिभिजनमा बसेर गर्दा यस्तो भयो जीवी, अब आफैले सुरु गरिदिउँ न भनेर चाहिँ भने जनताबाट उठाएको पैसा छँदै थियो, लुटी ल्यायो भुटी खायो, ल जा, त्यही हो कुरो। योभन्दा धेरै चाहिँ मलाई बोल्नु छैन। ए बाबा राम्रा विषयमा चाहिँ छलफल गरौँ न, कहाँ ठगका पछाडि लगाउनुहुन्छ मलाई?
एकदमै। अब डिल्लीरामजी, यो एउटा विषय चाहिँ नि खास गरिकन अब यहाँलाई पनि जानकारी छ, अहिले धेरै चर्चाको विषय भइराखेको छ। यो पाथिभरा नाम त सुन्नुभएको छ नि?
पाथिभरा ताप्लेजुङ
ताप्लेजुङ पाथिभरा, त्यस जसलाई चाहिँ त्यहाँका आदिवासीहरूले चाहिँ मूलवासीहरूले मुकुमलुङ भन्छन् होइन।
मूलवासी भन्नु न, मुकुलन
त्यो क्षेत्रमा केबल कार बनाउने भनेर चाहिँ यहाँ चन्द्रगिरीका मालिक त्यहाँ पुग्नुभयो। अहिले त्यहाँ चाहिँ त्यो पवित्र हाम्रो थलोमा बनाउनु हुँदैन भनेर ठुलो विरोध भइराखेको छ क्या। अहिले आज त बन्द पनि भइरहेछ मेरो विचारमा। त्यो के छ त्यहाँ पाथिभरामा नि केबल कार बन्नु हुन्छ कि हुँदैन, के छ तपाईँको लु भनिदिनुहोस् त।
हो। अघि जीवी र चाहिँ रछानेको कुरो यहीँ ठोकिन्छ कि फेरि भूमि फेरि रुम्जाटार भनेकै यही हो। 90,000 रोपनी त्यहाँको जग्गा त्यो पाथिभरा क्षेत्रको केबल कार जुन सञ्चालन गर्ने भनिएको छ नि त, त्यो 90 लाखमा कौडीको मूल्यमा चाहिँ सम्झौता भइसकेको छ।
कहाँको 90,000? कहाँबाट आयो सूचना डिल्लीरामजीलाई?
होइन, अब भइसक्यो भनेपछि कस्तो कहाँबाट आयो? तपाईँ प्रश्न सोध्नु, मेरो जवाब सुन्नुहोस् कि कहाँबाट आयो कताबाट आयो भन्ने कुरो नगर्नु न। आँप खान मन लागेको छ भने तपाईँ आँप खानुहोस् न, तपाईँलाई सप्तरीको बगानको चाहियो हो कि धनुषाको कुन बगानको कुन गाउँपालिकाको त्यतातिर किन जानुहुन्छ?
ल ल, ठिक छ ठिक छ, सुनौ सुनौ।
त्यसरी चाहिँ गरेका छन्। अब यो कस्तो हुन्छ भन्दाखेरि कोशी प्रदेशमा मुख्य गरी अहिले एक त नामैले पनि विवाद भइरहेछ त्यहाँ प्रदेशको नामले, र दोस्रो कुरो कोशी प्रदेशमा अहिले चाहिँ वन फडानी यति तीव्र रूपमा भएको छ है। कमसेकम त्यो क्षेत्र त अलिकति हरियाली चाहिँ पर्यावरणलाई पनि जीवित राखेको क्षेत्र हो नि त पाथिभरा। त्यहाँका चाहिँ नि तपाईँको चाहिँ अब लाखौँ रुख काटिँदैछन्
कति काटी पनि सके।
भन्दैछु त, बाँकी छ नि त अरू काट्न। भनेपछि अब त्यहाँ कस्तो हुन्छ भन्दाखेरि फेरि अब भनौँ के अरे विकासको विरोधी रहेछ यो खनाल भन्छन्, समस्या छ नि त। पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन थाल्यो, 28 अरबारी हाम्रा टाउकोमा बजार दिए होइन, त्यो प्रयोगविहीन भइसकेको छ होइन। गाली खाइहाल्यो त्यति बेला खनालले भने ठिकै रहेछ भन्छन्। अहिले लुम्बिनी एयरपोर्टको पनि अवस्था त्यही छ, धुर्मुसुन्तलीको चाहिँ त्यो क्रिकेट रङ्गशालाको पनि कुरो त्यही हो। अब अहिले हुँदै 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 म पाथिभरामा चाहिँ पुगेँ भनेदेखि यो विकास विरोधी रहेछ भनेर चाहिँ अब यो अल्थौडा बल्थौडाहरूले चाहिँ गालीको वर्षा गर्छन्। मुख्य कुरो के हो भने त्यहाँनिर एउटा कुरो के छ भने त्यहाँका स्थानीयहरूको चाहिँ व्यापार व्यवसाय पनि तपाईँको चौपट हुन्छ कि केबल कार गर्न थालिसके पछाडि एक त पर्यावरण विनाश, अनि दोस्रो कुरो सँगसँगै के पनि जोडिन्छ भने पाथिभरा देवीको चाहिँ जुन एउटा महत्त्व छ नि त, पैदल हिँडेर जाँदाखेरि एउटा चाहिँ जुन व्यक्तिमा होइन प्रत्येक चाहिँ जनजनमा एउटा जुन आस्था, एउटा निष्ठा, एउटा विश्वास जुन हुन्थ्यो नि, ओहो कहाँ पुगेर आइयो भन्दा पाथिभरा पुगेर आइयो भने तपाईँको के हुन्छ भने बुढापाकाहरूले के भन्छन् भने मन्दिर गइयो भने एउटा चाहिँ पवित्र होइन्छ है पनि भनिन्छ नि। र केबल कारमा गएर आउँदाखेरि के पवित्र, जस्तो त्यो चाहिँ पवित्र चाहिँ ठाउँै पवित्र, त्यहाँको चाहिँ तपाईँको हावापानी नै पवित्र, मानिसहरू त्यो ठाउँमा चाहिँ सकि नसकी हिँडेर चाहिँ गएर आउने हो भन्दाखेरि त तपाईँको चाहिँ मानिसको चाहिँ 70% रोग त तपाईँको ती चौपट्टै हुन्छ कि सकिन्छ भने त्यहाँबाट पनि पवित्रता भन्ने कुरो हामीले प्राप्त गर्न सक्थ्यौँ नि त। अब त्यहाँनिर चाहिँ जहाँ आइज बस भन्दाखेरि त्यहाँको चाहिँ स्थानीयका चाहिँ तपाईँको चाहिँ होटलहरू व्यवसाय व्यापारी व्यवसायका चाहिँ चलिरहेका छन् नि त। पाथिभरा गइसके पछाडि चाहिँ बिच बाटो बाटोमा यसो चाहिँ राखेको हुन्छ नि, हो त्यहाँबाट पनि चाहिँ के छ भने खरिद गरिन्छ, तपाईँ जानु नि गर्नुहुन्छ म जाँदा नि गर्छु नि त। भनिसके पछाडि अझ धेरैलाई चाहिँ बेरोजगारी बनाएर केही सीमित चाहिँ तपाईँको नवधनाढ्यहरूलाई फेरि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि अर्बपति खर्बपति चाहिँ बनाउने चाहिँ यो योजना हो। अरू यो म खास यो विषयमा धेरै चाहिँ चर्चा परिचर्चा गर्नुभन्दा पनि यो चाहिँ यसमा फेरि ठ्याक्कै माकुनी ठोकिन्छन् कि। तपाईँलाई थाहा चन्द्रगिरीको कुरा गरिहाल्नुभयो,
चन्द्रगिरीकै साउले बनाउँदैछन् त्यहाँ।
हो त्यही त तपाईँले त्यो प्रसङ्ग गरिहाल्नुभयो, ठ्याक्कै मैले माकुनीलाई सम्झेँ कि अहिले यो बेलामा चाहिँ यिनी प्रधानमन्त्री भएको बेला के गर्यो भने बजेटमा हेरेर जति पनि बजेट ल्याउँछन् नि आकर्षक हुन्छन्, सुन्दा कर्णप्रिय लाग्छन्, तर त्यो जनताको निमित्त चाहिँ हुँदैन कि आफ्ना सीमित चाहिँ आउरे भाउरेहरूका लागि मात्रै चाहिँ उनीहरूले ऐन नियम कानुन बनाइदिएका हुन्छन्। जस्तो सुन्दा कति आकर्षक, माकुनेको सरकारले के निर्णय गर्यो भने केबुल कार बनाउनको निमित्त चाहिँ जुन आउँछ नि त्यो त पर्यटकको चाहिँ पऱ्यो नि त, यसमा चाहिँ सामग्रीहरूमा चाहिँ भन्सार छुट भनेर चाहिँ निर्णय गरिदियो। हतार हतार चाहिँ चन्द्रगिरीले चाहिँ त्यो छुटको सुविधा लिएर गुटुकटुक पारिहाल्यो, अब अरू चाहिँ जस्ता तस्तै भने पछाडि अब अहिले चाहिँ नि जस्तो 104 वर्ष राणाहरू चल्ने ठ्याक्कै पाथिभराको त्यो वन विनाश सम्झिँदाखेरि नेपालको चाहिँ नि त्यो तराईको जुन छ नि चारकोसे झाडी, इन्डियामा ब्रिटिसहरूले चाहिँ नि व्यापारको निमित्त तपाईँको चाहिँ रेलको सञ्जाल जुन राख्नुपर्ने छ नि त्यसको लागि त अग्राख चाहियो, कहाँ छ त भन्दाखेरि नेपालमा थियो। अनि के गर्यो त भन्दाखेरि राणाजीहरू उनीहरूका वफादार भइहाले, राणाजीहरूलाई चाहिँ नि आफ्नो त सत्ता टिकाउनु थियो, अनि आँखा चुली लैजा भन्दै हो कि हो। त्यस्तै अब यिनीहरूले चाहिँ नि कहाँ त्यो कुन बङ्गलादेशलाई अथवा भारतकै कुनै ठाउँमा सायद चाहियो होला काठपातहरू होइन, त्यसको निमित्त त्यहाँ वन विनाश चाहिँ नि गराउने एउटा चाहिँ प्रपञ्च पनि हुनसक्छ है।
होइन, यो त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ त्यहाँ बन्नु हुँदैन भन्दा भन्दै यो पेलेरै गर्ने चाहिँ के हो यो सिद्धान्त?
होइन, यो चाहिँ पाथिभरा देवीको फेरि अर्को एउटा शक्ति छ है, यो कुरो चाहिँ स्मरण रहोस् है सम्बन्धित। जस्तो मान्छेहरू अब कतिपयले चाहिँ भौतिकवादी हामी कम्युनिस्ट हौँ भन्छन्, कम्युनिस्ट ठगनिस्टहरूले होइन। तपाईँलाई म अचम्म लाग्ला, तपाईँ क्यामेरा लिएर हिँड्नुहुन्छ भने म ठाउँै देखाइदिन्छु, टाढा छैन। यहाँ बानेश्वर चोक जुन छ नि त्यहाँभन्दा थोरै दक्षिणपट्टि शङ्खमूल जाँदाखेरि थोरै थोरै धेरै पर्दैन, तपाईँको 100 मिटर जति गए पछाडि त्यहाँ जनता ब्याङ्कको ब्रान्च छ।
हजुर।
जनता ब्याङ्कको चाहिँ शाखाबाट त्यो दाहिनेपट्टि हुँदै चाहिँ अलिकति थोरै ओह्रालो हिँड्नुहोस् तपाईँ आधा मिनट, त्यहाँ एउटा जग्गा खाली छ। त्यो जग्गा यत्रो चाहिँ प्राइम लोकेसनको जग्गा कसैले त्यहाँ बिल्डिङ बनाउने आँट गरेको छैन। किन भन्दाखेरि जब चाहिँ घर बनाउन चाहिँ जग खन्न सुरु गर्छ नि मान्छे प्याट्टै मरिहाल्ने कि, अनि अर्कोले अर्कोले हो त यहीँ हो त।
काठमाडौँकै मुटु बानेश्वरमा त्यस्तो।
अनि कतिपय चाहिँ त्यहाँका चाहिँ पुराना स्थानीयहरू के भन्छन्, कहिलेकाहीँ त यो देवी नै नाचेको हामीले चाहिँ नि देखाएको छौँ भन्ने वृद्ध वृद्धाहरू पनि छन् है, यद्यपि टाढा होइन यी हो। भनेपछि त्यहाँ पाथिभरा चाहिँ देवीको चाहिँ नि त्यहाँ मन्दिर वरिपरि र त्यो क्षेत्रमा कसैले चाहिँ लुटपाट गर्यो, चोरी डकैती गर्यो आदि इत्यादि भनेदेखि छ नि त्यसको त सर्वनाशै भएर जान्छ। माओवादीहरूले एकपल्ट त्यहाँ लुटपाट गरे, तपाईँको चाहिँ पानी पनि पर्ने सिजन होइन, केही पनि होइन, त्यो चाहिँ जहाँबाट त्यहाँको चाहिँ लुटेको चाहिँ जुन गाउँमा लगेर राखेको थियो नि त त्यो सट्ट पहिरोले त खर्ला फुर्रुकै गाउँै उजाड गरिदियो कि। भनिसके पछाडि अब अहिले स्थानीयको चाहिँ अनुमति बिना होइन यो जबरजस्ती चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लाद्ने प्रयास हुन्छ भने यिनीहरूको पनि चाहिँ तपाईँको चाहिँ जीवन चाहिँ मैले सुरक्षित देख्दिनँ।
जस्तो नि मुकुमलुङ त्यो पाथिभरा भनेर अहिले चाहिँ पछिल्लो समयमा जसरी चल्यो अर्थात् प्रचारमा आयो, त्यसलाई चाहिँ मुकुमलुङ भन्थे। त्यहाँका आदिवासी लिम्बूहरूले अरू समुदायले त्यहाँ पूजाआजा शक्तिको रूपमा गर्थे। पछि पाथिभरा भयो, एउटा पूजासुजा सबै भइरहेको थियो, एक किसिमको एउटा विश्वास, सामाजिक सद्भाव पनि थियो, आस्था र विश्वास पनि थियो।
आस्था र विश्वास। तर फेरि यस्तो पनि छ नि त, जस्तो त्यहाँनिर के हुन्छ भन्दाखेरि जस्तो कोही रोगी हुन्छन्, जीवनमा एकपल्ट पाथिभरा देवीको चाहिँ होइन दर्शन गर्न जाने इच्छा त हुन्छ नि त, अनि रोग छ, जान मन छ, के गर्ने त भन्दाखेरि चाहिँ फेरि त्यो प्रश्न आउँछ। अनि त्यति बेला त्यहाँका जनताले चाहिँ के गर्ने, जस्तो बोकेरै पुर्याइदिने व्यवस्था पनि छ कि त्यहाँ हो।
होइन, छ नि त्यहाँ त सबै कुरो।
अनि उनीहरूको रोजगारी त गयो त, अनि त्यसलाई चाहिँ कसरी सम्बोधन गर्छ भने
होइन, केबल कारले त विकास हुन्छ भन्छन् त, फेरि विकास भयो त्यहाँ त पुरै हो।
विकास त भइहाल्छ, विकास चाहिँ हुन्छ है फेरि।